शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबारको समितिको बैठकले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो।
अहिले हामी शिक्षा र सूचना सञ्चार मन्त्रालयका अलिअलि केही प्रगति गरेका छौँ। तपाईँहरूले दिएपछि हाम्रो पनि त प्रगति हो त। आज कमसेकम हाम्रो समितिले गौरव गरेका छ, यो सदन बर्खे अधिवेशनमा अरू सबैका तिनवटा चारवटा मात्रै विधेयक पेश भएका छन्। हामीले तिनवटा विधेयक त यही जाने सदनमा पेश गर्न सक्यौँ नि त।
बैठकमा सांसदहरूले दशौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्न जोड दिए। खेलकुद क्षेत्रको महत्त्व बढ्दै गइरहेको भन्दै खेल क्षेत्रमा लगानी समस्या रहेको उनीहरूको भनाइ छ।
अब यो दशौं राष्ट्रिय खेलकुदको बारेमा कुरा आइ नै सकेका छ, समय कम छ, त्यसले गर्दाखेरि यो खेलकुद प्रतियोगितालाई समयभित्रै सम्पन्न गर्नका लागि जोड दियौँ। तर अहिले त्यो सम्भावना छैन भने पनि त्यो समयभित्रै गर्नुपर्छ भन्नेमा पनि फेरि किन जान पर्यो र? त्यो धेरै लामो समय लैजाने त होइन, कति चाहिने हो, तपाईँहरूको अध्ययनले के देखाउँछ, कति समयमा भने जसरी त्यो प्रतियोगिताको आयोजना गर्न सम्भव छ, त्यस पछाडि अगाडि बढौँ न। तर यसलाई अरू आलटाल गर्न मिल्ने फेरि ठाउँ रहँदैन है।
युवाहरू देशभित्रै केही गर्न चाहन्छन्, स्वरोजगार हुन चाहन्छन्, प्रपोजल पठाउँछन् युवा खेलकुद मन्त्रालयमा, तर स्वीकृत हुँदैन, वर्षौँसम्म अड्केर बस्छ, बजेट निकासा हुँदैन। अनि युवालाई होइन, तिमीहरूको लागि हामी केही गर्न सक्दैनौँ, हामी तिमीहरूको अभिभावक होइनौँ, विदेश जाऊ भन्न खोजिएको हो त? यदि होइन भने यो किन सहज बनाइएको छैन? यसलाई निकै सहज बनाउन आवश्यक छ। यसलाई गम्भीर रूपमा मन्त्रालयले लियोस् भनेर म आग्रह गर्न चाहन्छु।
यता युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरू विदेश पलायन हुनु खेलकुद क्षेत्रको ठूलो समस्याका रूपमा रहेको उल्लेख गरे। मन्त्रालय अहिले राष्ट्रिय खेलकुद नीति प्रतिस्थापन गर्ने राष्ट्रिय खेलकुद विकास ऐन र 2077को राष्ट्रिय युवा परिषद ऐन र 2072को संशोधन गर्ने काममा लागेको स्पष्ट पारे।
अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको जब दिने निकै नै 2077 कानुन आइसकेपछि, विकास ऐन आइसकेपछि, जुन अहिले संहिता लागू भएर जुन अहिले विकास ऐन 2077 लागू भएपछि अहिले त्यो दिनदेखि हामी एउटा पनि कुनै पनि पदहरूमा जागिर दिन सकेको छैनौँ।
मन्त्री चौधरीले खेलको वर्गीकरण राम्रो किसिमले नभएको गुनासो गरेका छन्।